Hello everyone, welcome to my new episode of Purush Podcast. र आज चाहिँ मैले मेरो एपिसोडमा न्युजिल्यान्डको भिजा एक्सपर्टलाई बोलाएको छु र उहाँ हुनुहुन्छ सुसन घिमिरे। र उहाँसँग चाहिँ मोर देन 10 इयर्सको भिजा प्रोसेसिङको एक्सपिरियन्स छ र आफै पनि केही टाइम न्युजिल्यान्ड बस्नु भएको थियो पहिले। सो त्यो कारणले गर्दाखेरि आजको एपिसोड चाहिँ एकदमै हेल्पफुल हुनेछ। So let's get into the topic. Welcome to my podcast, Susan sir.
Thank you so much. Thank you for having me.
So मैले इन्ट्रोमा भने जस्तै आजको मेन मोटिभ भनेको चाहिँ let's make this video very much informative, होइन? त्यो पनि कसको लागि भन्दाखेरि त्यो स्टुडेन्टहरू अथवा त्यो मान्छेहरू जसलाई चाहिँ न्युजिल्यान्ड अप्लाई गर्न मन छ, होइन, न्युजिल्यान्ड चाहिँ अब्रोड स्टडीको लागि कन्सिडर गर्दै हुन्छ, उहाँहरूको लागि चाहिँ हामीले एउटा इन्फर्मेटिभ भिडियो बनाउने सोचेको छौँ। सो तपाईँ त अब यो लङ टाइमदेखि ओभर 10 इयर्स यो फिल्डमा हुनुहुन्छ, होइन? तपाईँले त कति खालको स्टुडेन्ट्सहरू भेट्नुभयो, होइन? सो यसलाई चाहिँ हामी कसरी अगाडि बढाउँ भने what is the steps for a student, होइन? जब एउटा स्टुडेन्टले अब्रोड स्टडी गर्ने प्रयास गर्छ अनि न्युजिल्यान्डलाई चाहिँ कन्सिडर गर्छ, त्यो बेलामा चाहिँ what is the first things they do अनि what they have to do भन्ने खालकोबाट सुरु गरौँ।
Thank you so much है। यसमा चाहिँ कस्तो छ भन्दाखेरि एउटा डिस्क्लेमर दिन्छु म। म चाहिँ इमिग्रेसनको लयर होइन, लाइसेन्स इमिग्रेसन एडभाइजर होइन, तर मोर अफ मैले दिने एडभाइस चाहिँ होइन, ओभरअल प्रोसेसिङमा स्टुडेन्टलाई कसरी हेल्प हुने भन्ने कुराहरूमा बढी फोकस गर्छु म। स्टेप गर्दाखेरि चाहिँ तपाईँको सुरुमा चाहिँ हामीले अफर लेटर एप्लाई गर्नुपर्ने हुन्छ। न्युजिल्यान्डको प्रोसेसमा अफर लेटर एप्लाई गर्ने चाहिँ सर्टेन डकुमेन्टहरू छ, त्यो चाहिँ कोर्स स्टुडेन्ट कुन कोर्समा जान्छ त्यो कुरामा भर पर्छ। त जेनेरली कलेजहरूले युनिभर्सिटीहरूले माग्ने डकुमेन्टहरू भनेको चाहिँ पासपोर्ट, एकाडेमिक र आइएल्स है। कतिपय कोर्सहरूमा चाहिँ तपाईँको चाहिँ एसओपी पनि लेखाउन लाउँछ। जेनेरली मास्टर्स कोर्सहरूमा एसओपी लेख्नुपर्ने हुनसक्छ स्टुडेन्टले। त जेनेरली तिनवटा डकुमेन्ट चाहिँ इम्पोर्टेन्ट छ, पासपोर्ट, एकाडेमिक र आइएल्स। सो आइएल्स चाहिँ कम्पलसरी हो। न्युजिल्यान्डमा कुनै पनि कलेज अथवा युनिभर्सिटी छैन जसले चाहिँ आइएल्स वेभ गर्छ। त्यो चाहिँ is part of the rule नै भयो है। आइएल्स नगरे चाहिँ जान पाइँदैन। एउटा एक्सेप्सनल केसहरूमा कहिलेकाहीँ युनिभर्सिटीहरूले आइएल्स वेभ गरिदिन सक्छ, तर जेनरली त्यो एकदम रेयर केसहरू हुन्छ। सो त्यो कुरा चाहिँ पहिले फुलफिल गर्नु पऱ्यो। त्यसमा हामीले अफर लेटर एप्लाई गर्छौँ। अफर लेटर भनेको चाहिँ युनिभर्सिटी अथवा कलेजबाट ओके you are accepted होइन, तपाईँ एक्सेप्ट हुनुभयो भनेर उसले अफर लेटर पठाउँछ। अफर लेटरमा तपाईँ class start date, class finish date, तपाईँले कति क्रेडिट पढ्नुहुन्छ, तपाईँको ट्युसन फी कति हो, सबै कुराहरू उल्लेख गरेर आउँछ। त्यसपछि अनि अफर लेटर आइसकेपछि स्टुडेन्टले त्यसपछि फाइनेन्सियल भनेको चाहिँ उसले आइदर एजुकेसन लोन गर्ने अथवा तपाईँको ब्याङ्क ब्यालेन्स गर्ने अथवा इन्कमहरू को लागि चाहिँ बनाउन सम्बन्धित होइन वडा कार्यालयहरू अथवा त्यस्तोहरूमा जान्छ। अनि स्टुडेन्टले मेडिकल र पुलिस रिपोर्ट पनि गर्छ। त्यसपछि अनि सबै डकुमेन्ट भइसकेपछि भिजा लज हुन्छ। भिजा लजको लागि चाहिँ रियलमी एकाउन्ट भन्ने हुन्छ, न्युजिल्यान्डको अनलाइन एकाउन्ट हुन्छ, त्यहाँबाट एप्लाई हुन्छ। र भिजा डिसिसन टाइम चाहिँ तपाईँको अहिले चाहिँ 10 हप्ता जस्तो लागिरहेछ। अनि भिजा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एआइपी भन्छ एउटा, भिजा आउनुभन्दा अगाडि इलेक्ट्रोनिक भिजा इस्यु गर्छ न्युजिल्यान्डले। त्योभन्दा अगाडि उसले चाहिँ स्टुडेन्टलाई चाहिँ भिजा एप्लिकेसन एप्रुभ भयो तिम्रो भनेर उसले एआइपी भनेर लेटर पठाउँछ। त्यो लेटरमा पनि कन्डिसनहरू हुन्छ, तपाईँले फी तिर्नु होइन, त्यसको फी तिरेको रिसिप्टहरू पठाउनु, अनि त्यो चाहिँ फेरि रियलमीमा अपलोड गरिसकेपछि अनि जेनरली 5 दिन जस्तोमा इलेक्ट्रोनिक भिजा आउँछ।
राइट, सो यो चाहिँ एउटा क्विक ओभरभ्यू भयो, होइन? अब मलाई अलिकति क्ल्यारिफाई गर्न मन लागेको कुरा चाहिँ जस्तै सुरुमा पासपोर्ट अनि एकाडेमिक्स डकुमेन्ट र आइएल्सको होइन रिजल्ट, त्यो कुरा चाहिँ चाहिन्छ अफर लेटरको लागि भन्ने कुरा गर्नुभयो नि। जस्तै त्यो एकाडेमिक्स डकुमेन्ट्सहरूलाई चाहिँ नोटरी गर्नुपर्ने, ट्रान्सलेसन गर्नुपर्ने त्यस्तो हुन्छ कि डाइरेक्टली हामीले जुन भनौँ न युनिभर्सिटीहरूबाट पाउँछौँ नेपालमा त्योबाट नै अप्लाई गर्न मिल्छ?
यसमा दुईवटा कुराहरू हुन्छ। यदि स्टुडेन्टले डाइरेक्टली युनिभर्सिटी अथवा कलेजमा एप्लाई गर्छ भने चाहिँ त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि जेनरली युनिभर्सिटी अथवा कलेजहरूको त एजेन्टहरू हुन्छ, उनीहरूले एजेन्ट नियुक्ति गरेको हुन्छ, कन्सल्टेन्सी भन्छ।
अनि यदि एजेन्टको थ्रु एप्लाई गर्नुभयो भने चाहिँ नोटरीहरू गर्न आवश्यक छैन, किनकि उनीहरूलाई आफै स्ट्याम्पिङ गर्ने राइटहरू दिएको हुन्छ युनिभर्सिटी कलेजले। तर यदि स्टुडेन्टले आफै डाइरेक्टली युनिभर्सिटीहरूमा एप्लाई गर्छ भने चाहिँ उसले नोटरी गरेर एप्लाई गर्नुपर्ने हुन्छ।
तपाईँले भन्न खोज्नुभएको एजेन्ट भनेको चाहिँ हाम्रो नेपालमा कन्सल्टेन्सीहरू छ हुनुहुन्छ नि, उहाँहरू नै हो।
कन्सल्टेन्सीहरूबाट एप्लाई गर्नुभयो भने चाहिँ कन्सल्टेन्सीबाट एप्लाई गर्दा नोटरी गर्नु पर्दैन, किनकि कन्सल्टेन्सीलाई डकुमेन्टहरू भेरिफाई गर्ने, स्ट्याम्पिङ गर्ने राइट चाहिँ युनिभर्सिटीले दिएको हुन्छ।
ओके, सो अफर लेटर आइसकेपछि चाहिँ एक्चुअल भिजा प्रोसेस सुरु हुन्छ होइन, जसमा चाहिँ डकुमेन्ट्सहरू सबै अप्लाई गर्नुपर्छ।
अफर लेटर।
सो अब डकुमेन्ट्सहरू बनाउने कुरामा मेजर कुराहरू जस्तै मैले चाहिँ कसरी बुझेको छु भने होइन, जब अफर लेटर आयो त्यो चाहिँ एउटा युनिभर्सिटीले चाहिँ अप्रुभल दियो, तर एक्चुअल इमिग्रेसनले होइन त अप्रुभल दिएको छैन नि त, त्यसको लागि चाहिँ भिजा प्रोसेस गर्नुपर्ने हो होइन?
हजुर हजुर हजुर, जेनरल दुइटा, हजुर,
हो, त्यसको लागि प्लिज भन्नु न।
दुईवटा प्रोसेस है, दुईवटा बडीसँग दुईवटा प्रोसेस हुन्छ। एउटा चाहिँ अफर लेटर प्रोसेस, जुन चाहिँ एजुकेसन प्रोभाइडर कलेज अथवा युनिभर्सिटीमा हुन्छ। अफर लेटर आइसकेपछि जेनरली त्यो प्रोसेस सक्यो। त्यसपछि अर्को प्रोसेस चाहिँ भिजाको प्रोसेस हुन्छ। त्यो प्रोसेस चाहिँ हामीले इमिग्रेसन न्युजिल्यान्ड भन्छ, त्यो अथोरिटीसँग गर्नुपर्ने हुन्छ।
हो, त्यो सेकेन्ड फेजको जुन हाम्रो भिजा प्रोसेस छ त्यसमा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट फ्याक्टर के हो? फाइनेन्सियल एउटा बिगेस्ट फ्याक्टर हो भन्ने बुझिन्छ होइन, त्यो बाहेक अरू अरू के के छन् फ्याक्टरहरू?
न्युजिल्यान्ड भन्ने देश चाहिँ सबै विद्यार्थीको लागि उपयुक्त छैन है। सबै विद्यार्थी न्युजिल्यान्ड जान सक्दैनन्। ओके, न्युजिल्यान्डको इमिग्रेसनको केही क्राइटेरिया छ, त्यो कुरा फुलफिल गर्नुपर्ने हुन्छ। न्युजिल्यान्ड आफै सुन्दर देश छ, एकदम ब्युटिफुल छ। त्यो भएर तपाईँको भिजाको डकुमेन्टहरू, तपाईँको फाइनेन्सियल, तपाईँको एकाडेमिक, तपाईँको आइएल्स पनि उति नै सुन्दर हुनुपर्छ, जसले गर्दा मात्रै तपाईँ न्युजिल्यान्ड जान सक्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि सबसे बढी उसले न्युजिल्यान्डले हेर्ने भनेको चाहिँ तपाईँले न्युजिल्यान्डमा गएर पैसा तिरेर पढ्नु सक्नुहुन्छ कि सक्नुहुन्न, तपाईँले त्यहाँ लिभिङ कस्ट आफै बेहोर्न सक्नुहुन्छ सक्दैन, अथवा तपाईँको स्पोन्सरले सक्छ कि सक्दैन, र तपाईँले whether you have the academic capacity to complete the course, तपाईँको फाइनेन्सियल क्यापेसिटी र एकाडेमिक क्यापेसिटी छ कि छैन, त्यो कुराहरू हेर्छ। त्यो भन्दाखेरि फाइनेन्सियलमा तपाईँको स्पोन्सरहरू को रेगुलर इन्कम हुनु पऱ्यो, तपाईँको चाहिँ सफिसियन्ट फन्डिङ हुनु पऱ्यो, त्यो कुराहरू चाहिँ उसले हेर्छ। त्यो भएर फाइनेन्सियल सबसे इम्पोर्टेन्ट कुरा भयो न्युजिल्यान्डलाई। अनि त्यसपछि उसले तपाईँको एकाडेमिक र तपाईँले कतिको रिसर्च गर्नुभएको छ त्यो कुराहरू हेर्छ। हजुर
सो भनेपछि के बुझ्न सक्यो भने जुन बेला त्यो अफर लेटर आइसक्यो त्यो बेला त उसको एकाडेमिक क्वालिफिकेसन भेरिफाई भइसक्यो, कलेजले पनि एक्सेप्ट गरिसक्यो। अबको भिजा एप्लिकेसनको पार्टमा चाहिँ हामीले चाहिँ फाइनेन्सियल कुराहरू र एउटा इन्टेन्सन अनि त्यस पछाडि भनौँ न त्यो स्टुडेन्टको एकाडेमिकल्ली त्यहाँ गएर पढ्न सक्ने कुराहरूको कतिको तालमेल हुन्छ भन्ने कुराहरूलाई चाहिँ बढी ध्यान दिनु पर्यो होइन?
हजुर हजुर, सबै कुरा मिल्नु पऱ्यो भनेको तपाईँको एकदमै राम्रो फाइनेन्सियल छ तर तपाईँको चाहिँ होइन एकाडेमिक कम छ अथवा ग्यापहरू बढी छ भने पनि समस्या हुन्छ। तपाईँको एकाडेमिक एकदम राम्रो छ, आइएल्समा 8 आएको छ है, तर तपाईँको फाइनेन्सियल विक छ भने त्यो पनि भिजा दिँदैन है, भिजा पाउने चान्स कम हुन्छ। त्यो गर्दाखेरि तपाईँको त्यो ओभरअल प्रोफाइल जेनरली इमिग्रेसनले छवटा कुराहरू हेर्छ। छवटा कुराहरूमा फर्स्ट कुरा फाइनेन्सियल, त्यसपछि एकाडेमिक, त्यसपछि आइएल्स, आइएल्स भन्दाखेरि पिटिई, टोफल पनि एक्सेप्ट गर्छ है, अनि त्यसपछि एजुकेसन ग्याप, करियर इन्टेन्सन र फाइनेन्सियल भन्छ। त्यो छवटा कुराहरू नै मिट भइसकेपछि मात्रै अनि भिजा दिन्छ।
ओके, एकदम राम्रो जस पोइन्ट वाइजै कुरा आयो होइन। अब हामी त्यसो भए अलिकति फाइनेन्सियलबाट नै कुरा गरौँ न त। जस्तै अघि पनि तपाईँले एउटा कुरा भन्नुभएको थियो कि न्युजिल्यान्ड चाहिँ सबै स्टुडेन्टको लागि सुइटेबल नहुन सक्छ भन्ने कुरा गर्नुभएको थियो। त्यसमा चाहिँ फाइनेन्सियल रिक्वायरमेन्ट के कस्तो छ न्युजिल्यान्डको र सरल भाषामा भन्नुपर्दाखेरि चाहिँ पैसा कति लाग्छ? जस्तै भनौँ न हामी ब्याचलर, मास्टर्स, अन्डर ग्रेजुएटको इक्जाम्पल लिएर नै भन्दा पनि हुन्छ होइन?
ओके, न्युजिल्यान्डमा तिनवटा खाले प्रोभाइडर हुन्छ। एउटा चाहिँ पिटिई भन्छ, त्यो भनेको चाहिँ प्राइभेट कलेजहरू।
हजुर
अर्को चाहिँ टे पुकेङ्गा भन्छ, त्यसको धेरै सब्सिडियरी कलेजहरू छ, त्यो भनेको जेनरली गभर्मेन्ट कलेजहरू, पोलिटेक्निकहरू।
हजुर।
र थर्ड चाहिँ युनिभर्सिटीहरू छ। त्यो भएर तिनवटाको टाइप अफ होइन एजुकेसन प्रोभाइडरमै फरक फरक ट्युसन फीहरू हुन्छ। जेनरली युनिभर्सिटीहरू अलिक महँगो हुन्छ, त्यसपछि टेपुकेङ्गा थोरै कम फीको र त्योभन्दा अलिक कम फीमा चाहिँ यो प्राइभेट कलेजहरूले पढाउँछ। त्यो गर्दाखेरि चाहिँ फाइनेन्सियलमा स्टुडेन्टले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ तपाईँ युनिभर्सिटी जानुहोस्, गभर्मेन्ट कलेज जानुहोस् अथवा प्राइभेट कलेज जानुहोस्, तर फाइनेन्सियल्ली तपाईँको स्पोन्सर चाहिँ they have to be financially होइन, they have to have good financial background होइन to sponsor you in New Zealand। अब फी रेन्ज चाहिँ जेनरली ब्याचलर्समा अब कुन फिल्डमा जाने भन्ने नै हुन्छ। ब्याचलर्सको फी रेन्जहरू चाहिँ तपाईँको 18,000देखि 20-21 हजारसम्म हुन्छ प्राइभेट कलेजहरूमा। तपाईँको गभर्मेन्ट कलेजहरू टेपुङ्गेको भन्छ, त्यसमा I think 20% बढी होला त्योभन्दा। र युनिभर्सिटीहरूमा चाहिँ अलिक महँगो छ। न्युजिल्यान्डकोमा आठवटा युनिभर्सिटीहरू छ, आठवटा युनिभर्सिटीहरू नै प्रायः सबै नै महँगो छ। ब्याचलर्सको फी भनेको तपाईँको 30, 34, 35को रेन्ज जेनरली त्योबाट सुरु हुन्छ ब्याचलर्सको चाहिँ।
हजुर, भनेपछि जस्तै फिज हो, भनेपछि अब एउटा कुरा जस्तै एउटा इक्जाम्पलै लिएर कुरा गर्नुपर्दा जस्तै कसैलाई चाहिँ ब्याचलर्सको प्रोग्रामको लागि आउनु पर्यो र त्यसको भनौँ न अब टिपुकेङ्गाकै फिज ल 20,000 एउटा एजुम्सन है, यो अब एक्ज्याक्ट है नभए पनि 20,000 फिस छ पर इयर र ब्याचलर कोर्सको लागि आउनु पर्यो भने त्यो स्टुडेन्टले फन्डिङको इस्टिमेट कसरी गर्ने र कति पैसा लाग्छ?
पर इयर। हजुर। ओके, त्यो न्युजिल्यान्डमा चाहिँ फन्डिङ कति देखाउने भन्ने एउटा जेनरल रुल छ इमिग्रेसनले। इमिग्रेसनले के भन्छ भन्दाखेरि तपाईँले एक वर्षको ट्युसन फी, एक वर्षको लिभिङ कस्ट र रिटर्न टिकट भन्छ, त्यो भनेको 2000 न्युजिल्यान्ड डलर है। त्यो सबै जोडेर तपाईँले जति आउँछ, जस्तो लेट चाहिँ तपाईँको ट्युसन फी 25,000 छ भने 25,000 एक वर्ष ट्युसन फी, अनि लिभिङ कस्ट चाहिँ न्युजिल्यान्डको 20,000 न्युजिल्यान्ड डलर छ लिभिङ कस्ट। 25 प्लस 20ले 45 प्लस 2000 है, फोरले गर्दा 47,000 New Zealand dollar है। त्यो बराबरको इक्विभ्यालेन्ट नेपाली पैसा भनेको I think रफली 40 लाख जति होला है। यदि ब्याचलर्स जाने स्टुडेन्टले 40 लाख जतिको फन्डिङ देखायो हुन्छ। हाउएभर त्यसमा ठुलो एउटा कुरा के छ भन्दाखेरि त्यसरी देखाउने हो भने चाहिँ तपाईँले चाहिँ पेमेन्ट प्लान भन्छ। पेमेन्ट प्लान भनेको तपाईँको फ्यामिलीको अथवा स्पोन्सरहरू छ, एक्सेप्टेबल स्पोन्सर भन्छ। एक्सेप्टेबल स्पोन्सर मध्ये सबैले स्पोन्सर गर्न पाउँदैन। एक्सेप्टेबल स्पोन्सर भनेको तपाईँको ग्रान्ड प्यारेन्ट्स, तपाईँको ड्याडी मम्मी, तपाईँको सिब्लिङ्स, तपाईँको होइन इन ल र म्याटर्नल ग्रान्ड प्यारेन्ट्स, यतिले मात्रै स्पोन्सर गर्न पाउँछ। उनीहरूको चाहिँ पेमेन्ट प्लानमा चाहिँ रेगुलर इन्कम हुनु पऱ्यो। त्यो रेगुलर इन्कम चाहिँ विक छ होइन, यो इन्कमहरू ब्याङ्कमा आउँदैन भने चाहिँ जेनरली तपाईँको चाहिँ सेकेन्ड इयरको पनि लिभिङ कस्ट र ट्युसन फी जोडेर देखाएको बेटर हुन्छ। ओके, सो ब्याचलर्समा जाने स्टुडेन्टको लागि चाहिँ जेनरल रुल चाहिँ एक वर्षको ट्युसन फी, एक वर्षको लिभिङ कस्ट र 2000 टिकटको टोटल क्यालकुलेसन गरेर जति फन्ड आउँछ त्यो देखाउने हो। तर इन्कमहरू विक भएको केसमा चाहिँ हामीले के सजेस्ट गर्छौँ भन्दाखेरि तपाईँले एटलिस्ट 3 वर्षको ब्याचलर्समध्ये एटलिस्ट सेकेन्ड इयरको होइन ट्युसन फी र सेकेन्ड इयरको लिभिङ कस्ट पनि देखाउनुहोस् भन्छौँ क्या, यदि पेमेन्ट प्लान चाहिँ विक छ भने।
ओके, सो त्यो कारण रहेछ कि मैले त्यो सोसियल मिडिया ग्रुपहरूमा हेर्दाखेरि चाहिँ कुनै कन्सल्टेन्सीले चाहिँ बढी देखाउनु भनिरहेछ, कुनै कन्सल्टेन्सीले चाहिँ कम देखाउनु भनिरहेछ भन्ने कुराहरू सुनेको कारण चाहिँ सायद यस्तै ब्याकग्राउन्डमा चाहिँ।
हो, त्यसमा म कन्सल्टेन्सीलाई दोष दिन्न। त्यसमा चाहिँ उसको केस टु केस हुन्छ। न्युजिल्यान्डमा चाहिँ कति स्टुडेन्टले कति पैसा देखाउने भन्ने कुरा चाहिँ एउटै स्टुडेन्ट दुईवटा स्टुडेन्ट छ, दुईवटा स्टुडेन्ट ब्याचलर्समा सेम कलेजमा जान चाहन्छ भने पनि एउटाले देखाउनु पर्ने कम हुनसक्छ, अर्कोले देखाउनु पर्ने अलिक बढी हुनसक्छ। त्यो चाहिँ केले ड्राइभ गर्छ भन्दाखेरि तपाईँको उसको फ्यामिलीको इन्कमले डिसिसन गर्छ, त्यसले चाहिँ डिटर्माइन गर्छ।
ओके, सो अलिकति हामीले बुझ्दाखेरि कसरी पनि बुझ्न सक्यो भने जुन स्टुडेन्टले 25,000 फी तिरेर पढ्न जान खोज्दैछ र 20,000 पर इयरको चाहिँ भनौँ न फन्डिङ देखाइरहेछ, त्यो इन्कमहरू कहाँबाट आयो त भनेर एउटा जेन्युन सोर्सहरू चाहिँ इमिग्रेसनलाई देखाएर सेटिस्फाई गराउनु पर्ने भएको भएर पनि त्यो हामीले त्यो प्रोसेस गरे हो होइन?
जेनरली नेपालबाट हजुर यो राइट, जेनरली छवटा सोर्सहरू देखाउन मिल्छ, देखाउँछन् भनौँ न। एउटा चाहिँ स्यालेरी इन्कम भन्छ, अर्को चाहिँ बिजनेस इन्कम भन्छ, अर्को चाहिँ हाउस रेन्ट ल्यान्ड लिज भन्छ, अर्को चाहिँ भेहिकल इन्कम भन्छ, अर्को पेन्सन भन्छ र एग्रिकल्चर इन्कम पनि एक्सेप्ट गर्छ। तर एग्रिकल्चर इन्कमलाई चाहिँ अलिक बढी सपोर्ट डकुमेन्टहरू चाहिन्छ है। त्यो छवटा इन्कममध्ये अलिक बढी इन्कम चाहिँ एग्रिकल्चर र तपाईँको चाहिँ हाउस रेन्ट ल्यान्ड लिजलाई अलिक कम प्रायोरिटी दिन्छ र अरू जेनरल बढी प्रायोरिटी दिने इन्कम भनेको चाहिँ रेगुलर स्यालेरीहरू आएको, बिजनेसको रेगुलर इन्कमहरू होइन, प्लस तपाईँ हाउस रेन्ट ल्यान्ड लिज पनि रेगुलर आइरहेछ भने चाहिँ त्यसलाई चाहिँ बढी प्रायोरिटी दिन्छ।
ओके, सो जस्तै नेपालको कन्टेक्स्टमा मैले त अब 2017मा फर्स्टचोटि अप्लाई गरेर आउँदाखेरि मलाई याद भएको कुरा के छ भन्दाखेरि, त्यो जुन इन्कमहरू त मैले देखाएँ, तर त्यो इन्कम भेरिफाई गर्नलाई चाहिँ गाविसमा गएर ट्याक्स तिर्नु परेको थियो, होइन? अनि ट्याक्स भेरिफाई गरेको डकुमेन्टहरू चाहिँ लाई चाहिँ अनि मैले एज अ प्रुफ युज गरेको थिएँ, होइन? त्यो इन्कमहरूलाई चाहिँ भेरिफाई गर्ने प्रोसेसहरू के छ नेपालमा? अनि जस्तै तपाईँले भने जस्तो सिक्स टाइप्स अफ इन्कमहरूमध्ये कुन कुनलाई चाहिँ भेरिफाई गर्नुपर्छ अनि कस्तो कस्तो खालको डकुमेन्ट्सहरू चाहिँ एकदम स्ट्रङ हुन्छ?
त्यो चाहिँ गभर्मेन्ट बडी छ नेपालमा, वाडा भन्छ अहिले, उसले गर्छ डकुमेन्ट भेरिफिकेसनहरू। उसले एउटा इन्कम भेरिफिकेसन लेटर भन्ने बनाइन्छ, त्यो भेरिफिकेसन उसैले गर्छ होइन। तपाईँले त्यसको लागि सपोर्ट डकुमेन्ट लिएर जानुपर्ने हुन्छ, जस्तो घर भाडाको सम्झौता पत्र, घर भाडाको इन्कम देखाउनुहुन्छ भने प्लस त्यसको होइन तपाईँले वाडामा ट्याक्स तिरेको प्रुफहरू पनि चाहिन्छ, स्यालेरी छ भने स्यालेरी लेटर प्लस तपाईँको चाहिँ अरू कुरा पनि माग्न सक्छ होइन। त्यो कुरा सबै वाडाबाट बनाउनु, वाडाले बनाइदिन्छ तपाईँले सपोर्ट डकुमेन्टहरू उसलाई दिनुभयो भने, र एक पेजको वान पेजको एउटा चाहिँ इन्कम समरी अथवा इन्कम भेरिफिकेसन लेटर भन्ने पठाइन्छ। That is sufficient है। अर्को कुरा के सोध्नु भएको थियो हजुरले?
मैले त्यही जस्तै इन्कम भेरिफाई गर्ने कुरामा अरू कस्तो कस्तो डकुमेन्ट, सपोर्टिभ डकुमेन्टहरू चाहिँ युजफुल हुन्छ भन्ने कुरा गरेँ।
स्यालेरीको लागि चाहिँ जब लेटर प्लस तपाईँको चाहिँ 6 महिनाको स्यालेरी स्टेटमेन्ट चाहिन्छ। हाउस रेन्टको लागि चाहिँ तपाईँको house rent agreement letter plus तपाईँले वाडालाई तिरेको होइन घरबहाल कर, त्यो वाडाले लिन्छ। अनि भेहिकलको लागि चाहिँ तपाईँको चाहिँ यो ब्लू बुकको कपी प्लस तपाईँको ब्याङ्क स्टेटमेन्ट, अनि अरू पेन्सनको लागि चाहिँ पेन्सन पट्टा प्लस तपाईँको पेन्सनको 6 महिनाको होइन पेन्सन आएको स्यालेरी स्टेटमेन्ट, बिजनेसको लागि चाहिँ बिजनेस रजिस्ट्रेसन, प्यान र तपाईँको त्यो युडिआइएन नम्बर भएको अडिट रिपोर्ट चाहिन्छ। हजुर।
हजुर, त्यो फिक्स एसेटहरू चाहिँ देखाउन मिलेन है? त्यो चाहिँ एउटा एसेट जस्तो मात्रै भयो, त्यो ब्याङ्कमा लोन प्रोसेसिङ गर्नको लागि कोल्याट्रलको युज गर्न मिल्यो।
फाइनेन्सियल भन्छ, फाइनेन्सियलमा तिनवटा कुराहरू पर्छ। एउटा चाहिँ फन्डिङ, फन्डिङभित्र आइदर एजुकेसन लोन अथवा ब्याङ्क ब्यालेन्स, अर्को इन्कम सोर्स र अर्को चाहिँ प्रोपर्टी भ्यालुएसन। प्रोपर्टी भ्यालुएसन त्यस्तो धेरै वेटेज दिँदैन इमिग्रेसन न्युजिल्यान्डले। सबसे इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँको फन्डिङ र इन्कम सोर्स, दुईवटा कुरा चाहिँ इम्पोर्टेन्ट छ। फन्डिङ तपाईँले दुई तरिका देखाउन मिल्छ, कि तपाईँले एजुकेसन लोनबाट देखाउन मिल्छ कि चाहिँ ब्याङ्क ब्यालेन्सबाट देखाउन मिल्छ। ब्याङ्क ब्यालेन्सबाट देखाउनु भयो भने चाहिँ 3 महिनाको ब्याङ्क ब्यालेन्स अथवा जेनरली 6 मन्थ्स रिकमेन्डेड भन्छ। तपाईँको 3 महिना is the इमिग्रेसनको रुल, तर 6 मन्थको bank balance is recommended from Nepal. अथवा एजुकेसन लोन गर्नुहुन्छ भने तपाईँको तिनवटा ब्याङ्क, न्युजिल्यान्डले तिनवटा ब्याङ्कहरू एक्सेप्ट गर्छ, नेबिल ब्याङ्क, नेपाल एससिओ ब्याङ्क र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क। त्यो कुनै ब्याङ्कबाट एजुकेसन लोन देखाउन मिल्छ।
ए हजुर। ए, एकदम ठिक। एउटा अघिको कुरामा जस्तै इन्कम देखाउने कुरामा अहिले त नेपाली स्टुडेन्टहरूको धेरैजना आफन्त रिलेटिभ्सहरू बाहिर पनि बस्नुहुन्छ विदेशमा, होइन? विदेशमा बस्ने व्यक्तिहरूको इन्कमहरू देखाउन मिल्छ कि मिल्दैन?
हजुर,
अनि कोही मान्छे न्युजिल्यान्डमै हुनुहुन्छ भने उहाँको भाइ बहिनी आफन्तहरूलाई स्पोन्सर गर्न मिल्छ कि मिल्दैन?
मजाले मिल्छ। त्यसमा दुईवटा कुरा हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ रिलेसनसिप, जस्तो तपाईँको त्यो आफन्तको रिलेसनसिप स्टुडेन्टसँग कुन हो त। यदि तपाईँको आफन्तको रिलेसनसिप स्टुडेन्टसँग चाहिँ तपाईँको either grand parents, parents, siblings, in-law अथवा म्याटर्नल ग्रान्ड प्यारेन्ट्स भयो भने चाहिँ मिल्छ। त्यो एउटा कुरा रिलेसनसिप is important. र अर्को कुरा चाहिँ तपाईँको अरू कुनै देशमा बसेको मान्छेको भिजाको कन्डिसन कुन छ।
त्यो पनि हेर्छ। स्टुडेन्ट भिजा हुनेहरूले फेरि यता स्टुडेन्ट भिजामै स्पोन्सर गर्नु पाउँदैन है। आइदर कि वर्क भिजा हुनु पऱ्यो कि पिआर हुनु पऱ्यो। ओके, त्यो चाहिँ इम्पोर्टेन्ट छ। एउटा relationship with the sponsor and उसको विदेशमा बस्नेको भिजा के छ, त्यो इम्पोर्टेन्ट छ।
यो जुन हामीले स्पोन्सर भन्यौँ नि, त्यो भनेको चाहिँ जस्तै एक्ज्याक्टली स्टुडेन्ट भिजा स्पोन्सरसिप नै हो कि त्यो चाहिँ जस्तै फन्डिङको लागि सपोर्ट गर्ने मात्रै हो कि कस्तो हुन्छ प्रोसेस चाहिँ?
दुई तरिकाले गर्नु मिल्छ। यदि तपाईँको स्पोन्सरको सफिसियन्ट ब्याङ्क ब्यालेन्स छ भने, लेट चाहिँ न्युजिल्यान्डमा कोही रिलेटिभ्स हुनुहुन्छ, सिब्लिङ्स, लेट चाहिँ न्युजिल्यान्डमा तपाईँको भाइ अथवा बहिनी हुनुहुन्छ भने भाइ बहिनीले पनि देखाउन मिल्छ। उसको ब्याङ्क ब्यालेन्स छ भने ब्याङ्क ब्यालेन्स देखाउन मिल्छ, इन्कम छ भने इन्कम देखाउन पनि पाइन्छ, दुइटै देखाउन पाइन्छ। तर रिकमेन्डेड चाहिँ सबै कुरा विदेशबाट मात्रै देखाउन मिल्दैन, त्यो चाहिँ नेपालबाट पनि देखाउनु पर्ने छ केही प्रोपोर्सनेट चाहिँ है। त्यो तपाईँले सबै कुरा विदेशबाट मात्रै स्पोन्सर देखाउनु भयो भने यताको प्रोफाइल विक बन्छ, स्टुडेन्टको ओभरअल भिजाको एप्लिकेसनको प्रोफाइल विक बन्छ। त्यो भएर नेपालको पनि इन्कम देखाउनु पर्ने हुन्छ। सो त्यो मिल्छ, तर रिलेसनसिप र भिजा क्याटेगोरी हेर्नुपर्ने हुन्छ स्पोन्सरको।
ए हजुर, त्यसरी जस न्युजिल्यान्डकै केसमा हुँदाखेरि चाहिँ हुने हो, तर यदि अस्ट्रेलियामा कोही हुनुहुन्छ तर न्युजिल्यान्डको भिजा एप्लाई गर्दै हुन्छ भने चाहिँ त्यो स्पोन्सरसिप चाहिँ गर्न मिलेन, तर ऊ चाहिँ गर्न मिल्यो होइन?
त्यो पनि मिल्छ, त्यो पनि मिल्छ, मिल्छ मिल्छ मिल्छ।
ए मिल्छ, त्यो पनि मिल्छ।
जस्तो तपाईँको या मजाले मिल्छ। तपाईँको कोही स्टुडेन्ट छ, उहाँको दाइ चाहिँ अस्ट्रेलियामा पिआर हुनुहुन्छ भने अथवा इभन तपाईँको अरू वर्क भिजा हुनुहुन्छ भने पनि मिल्छ है,
ए हजुर हजुर, त्यही त, अहिले त अब ग्लोबलाइज भइसक्यो नेपाली कम्युनिटी होइन, डाइस्पोरा ठुलो भइसक्यो होइन, अनि so there are so many choice, त्यही भएर मान्छेहरू चाहिँ अब एकअर्कालाई हेल्प गर्ने त हुन्छ नि होइन।
मिल्छ।
सो त्यही छ। थिङ्क हामीले फाइनेन्सको पार्टहरू चाहिँ कभर गऱ्यौँ नै जस्तो लाग्यो। तपाईँलाई केही छुटेको छ जस्तो लाग्छ कि हामीले कभर गरेको?
एक दुईवटा कुराहरू एड गरिदिन्छु। न्युजिल्यान्ड जसले एप्लाई गर्न चाहनुहुन्छ उहाँहरूले चाहिँ एटलिस्ट 6 महिना अगाडिबाट चाहिँ फाइनेन्सियल प्लानिङ गर्नुपर्ने हुन्छ, किनकि नेपालमा सबै कुराहरू ब्याङ्किङ सिस्टममा आउँदैन सबै कुराहरू। इभन तपाईँको हाउस रेन्टहरू पनि होइन ह्यान्ड क्यास लिएर आउँछ, अथवा इभन स्यालेरीहरू, ड्याडी मम्मीको स्यालेरी पनि ह्यान्ड क्यास हुनसक्छ। त्यस्तो केसहरू छ भने चाहिँ एटलिस्ट 6 महिनाको प्लानिङ गर्नुपर्ने हुन्छ है। 6 महिना चाहिँ तपाईँको त्यो पैसा चाहिँ ब्याङ्कमा आउने गरी प्लानिङ गर्नुपर्ने छ। त्यो भएर स्टुडेन्ट जो न्युजिल्यान्ड जान चाहनुहुन्छ उहाँहरूले चाहिँ आइएल्स गर्दाखेरि नैदेखि चाहिँ त्यो प्लानिङ स्टार्ट गर्दा हुन्छ। That is important.
Okay, so that is very important point होइन, किनभने अब मेन अघि हामीले सुरुमै आइडेन्टिफाई गरेको कुराहरूमध्ये फाइनेन्सियल पार्ट इम्पोर्टेन्ट हो सेकेन्ड फेजको लागि भनेर।
हजुर।
सो अब अघि हामीले हजुरले भन्नुभएको थियो नि जस्तै जेन्युन इन्टेन्सन अथवा स्टुडेन्टको एउटा एबिलिटी भन्ने कुरा मेजर गर्ने कुरा गरेको थियो होइन, त्यो कुरामा चाहिँ कुन कुन कुराहरू इम्पोर्टेन्ट छ अनि स्टुडेन्टहरूले के के गर्छ, के के गर्नुपर्छ?
त्यसमा चाहिँ इमिग्रेसनले जेनरली मेरो अनुभवमा दुईवटा कुराहरू हेर्छ। एउटा कुरा चाहिँ स्टुडेन्टको एसओपी र स्टुडेन्टको इन्टरभ्यू, दुईवटा कुराहरू है।
हजुर
अब तपाईँको जेनरली एकाडेमिक र आइएल्स पुगिसकेपछि कलेजले अफर लेटर दिन्छ है। कलेजले अफर लेटर दिइसकेपछि मेरो अहिलेसम्मको अनुभवमा चाहिँ इमिग्रेसनले तिम्रो एकाडेमिक कम भयो अथवा आइएल्स कम भयो भनेर भिजा डिक्लाइन गरेको केसहरू मैले अहिलेसम्म अनुभव गरेको छैन है। त्यो भएर राम्रो कलेजबाट राम्रो युनिभर्सिटीबाट अफर लेटर आयो भने चाहिँ एकाडेमिक र आइएल्स सफिसियन्ट छ, इमिग्रेसनको भिजा रिक्वायरमेन्ट त्यसले पुरा गर्यो भनेर बुझ्न सकिन्छ है। तर अरू फ्याक्टरहरू छ जुन कुरा चाहिँ स्टुडेन्टले डिफेन्ड गर्नुपर्ने हुन्छ है। एउटा कुरा चाहिँ तपाईँको एजुकेसन ग्याप भन्छ, अर्को चाहिँ करियर इन्टेन्सन भन्छ र अर्को इन्टरभ्यू भन्छ है। तपाईँको चाहिँ तपाईँको इन्टेन्सन चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि स्टुडेन्टको इन्टेन्सन चाहिँ they are going to New Zealand on temporary visa होइन, स्टुडेन्ट भिजालाई टेम्पोररी भिजा भन्छ। सो टेम्पोररी भिजामा गएर नेपाल फर्केर आउँछ र उसले चाहिँ तपाईँको न्युजिल्यान्डमा त्यो कलेज पढ्ने अथवा कलेजको कोर्स सक्ने उसको क्यापेसिटी छ भन्ने कुराहरू चाहिँ तपाईँले प्रुभ गर्नुपर्ने हुन्छ। जेनरली ग्यापको कुराहरूमा धेरै क्वेसनहरू आउँछ स्टुडेन्टको है। त्यसमा चाहिँ लेट चाहिँ तपाईँको म अलिक ठुलो रेलेभेन्स दिन्छु। अस्ट्रेलियामा चाहिँ तपाईँको युनिभर्सिटी अथवा कलेजले नै ग्याप लिँदैन है।
हजुर
न्युजिल्यान्डमा पनि केही कलेजहरू छ जसले ग्यापहरू लिँदैन, तर जेनरल चाहिँ तपाईँको ग्यापमा चाहिँ स्टुडेन्टले जेन्युनली के गरिरहेछ त्यो कुराहरू चाहिँ भन्नुपर्ने हुन्छ है।
ए हजुर।
जस्तो तपाईँको 2020मा उसले +2 सकेको छ, त्यसपछि उसले नेपालमा bachelors first year second year पढ्यो होइन, ब्याचलर्स राम्रो पढ्न सकेन भने फेरि 2014 24मा उसले न्युजिल्यान्ड एप्लाई गर्न लागेको छ भने के भन्नु पऱ्यो भन्दाखेरि होइन, उसले चाहिँ जेन्युनली भन्ने, मैले नेपालमा ब्याचलर्स पढ्न सकिनँ अथवा ब्याचलर्स ड्रप गरेँ, यो यो कारणले ड्रप गर्न लागेको छु, अनि फेरि म न्युजिल्यान्डमा ब्याचलर्स पढ्न जान लागेको भनेर यता ब्याचलर्स कलेजबाट रिकमेन्डेसन लिएर चाहिँ त्यसरी चाहिँ हाल्नुपर्ने हुन्छ। धेरै कतिपय केसहरूमा चाहिँ स्टुडेन्टले होइन फेक वर्क एक्सपिरियन्स बनाएर हाल्ने खालको होइन एडभाइसहरू कतिले गर्ला, त्यो चाहिँ गलत कुरा हो, त्यस्तो गर्नु हुँदैन। जे जेन्युन छ त्यही कुरा भन्ने हो। इमिग्रेसन न्युजिल्यान्डलाई त्यही नै बेटर हुन्छ। त्यो कुरा डिफेन्ड गर्ने,
त्यो कुरालाई एसओपीमा लेख्नु पर्यो होइन, हामीले सुरुमै अप्लाई गर्दा।
त्यो कुरालाई यस एसओपीमा लेखेर डिफेन्ड गर्नु पऱ्यो। त्यसमा डिफेन्ड गर्ने कुराहरू धेरै छ, जुन कुराहरू I think कन्सल्टेन्सीहरूले सिकाउनुहुन्छ।
हजुर
त्यसमा चाहिँ तपाईँको होइन मैले चाहिँ ब्याचलर्स किन ड्रप गर्न लागेको भन्दाखेरि तपाईँको मेरो करिकुलमहरू मैले चाहिँ राम्रो पाइनँ, त्यो जुन कुरा मलाई रियलाइज हुन एक वर्ष लाग्यो, टिचरहरू राम्रो भएन होइन, तपाईँको अलिक प्र्याक्टिकल स्किलहरू भएन, मलाई जुन जुन कुरा रियलाइज हुन मलाई एक डेढ वर्ष लाग्यो, यस्तो कुराहरू छ नि, त्यस्तो कुराहरूले डिफेन्ड गर्न सकिन्छ कि।
हजुर। हो, एउटा रियल केस इक्जाम्पलै छ क्या, मलाई म्यासेज गर्नुभएको थियो, सिए पढ्दै हुनुहुन्छ अरे, अनि उहाँहरूलाई चाहिँ अलिक गाह्रो लागिरहेछ अरे सिए, तर अब उहाँले चाहिँ न्युजिल्यान्डमा प्रोफेसनल अकाउन्टिङ मास्टर्स कोर्स गर्छु बरु म भनेर इन्ट्रेस्टेड हुनुहुँदो रहेछ, अनि मलाई म्यासेज गर्नुभएको थियो। त्यस्तो केसमा चाहिँ ग्याप मेन्सन गर्दा कसरी गर्नुपर्छ होला?
त्यसमा पनि त्यही नै भन्ने। त्यसमा चाहिँ अब उहाँले चाहिँ सिए पढिरहनु भएको थियो है, तर he wants to go more of academic डिग्रीमा उहाँ अब चाहिँ इन्ट्रेस्ट हुनुहुन्छ। त्यो भएर चाहिँ I think त्यो कोर्स कन्टेन्टहरू हेर्ने होइन, त्यो कोर्स कन्टेन्टहरू चाहिँ मलाई न्युजिल्यान्डको मन पऱ्यो होइन, अथवा मैले सिएमा यो कुराहरूमा डिफिकल्ट भयो त न्युजिल्यान्डमा यो कुराहरू छ जसले मलाई चाहिँ सजिलो गराउँछ भन्ने कुराहरू, त्यो कुराहरू डिफेन्ड गऱ्यो भने चाहिँ I think ग्यापमा समस्या छ जस्तो लाग्दैन है। त्यो फेक वर्क एक्सपिरियन्स चाहिँ कहिले पनि हाल्नु हुँदैन, that is त्यो फेक डकुमेन्ट त कहिले पनि हाल्नै हुँदैन है।
हजुर।
स्पेसली एजुकेसन ग्यापमा चाहिँ जे छ त्यही भन्नुपर्छ।
फ्यामिली प्रब्लम र अरू अरू कुनै सिचुएसनले गर्दाखेरि ग्याप भएको छ भने त्यस्तोलाई चाहिँ कसरी लिन्छ न्युजिल्यान्डको इमिग्रेसन?
त्यसमा केही पनि समस्या छैन। जस्तो कतिपयको मेडिकल कन्डिसन हुन्छ होइन, बाइक एक्सिडेन्ट भएर एक डेढ वर्ष 2 वर्ष ग्याप हुन्छ, अथवा फ्यामिलीकै हार्डसिपहरू पनि होला होइन। त्यस्तो कुरामा जे छ त्यही भन्ने र त्यसको चाहिँ फेरि जे भनेको छ त्यो कुराहरू सपोर्ट डकुमेन्ट दिनुपर्ने हुन्छ है। भने एसओपीमा त्यो कुरा भनिसकेपछि स्टुडेन्टले जे कुरा भन्छ त्यो कुराको चाहिँ सपोर्ट डकुमेन्ट तपाईँले भिजा एप्लाई गर्दा अपलोड गर्नुपर्ने हुन्छ, त्यसमा समस्या छैन।
ओके, सो I think हामीले कभर गऱ्यौँ कि एउटा स्टुडेन्टको जेन्युननेस र जस फाइनेन्सियल पछिको पार्ट, इन्टरभ्यूको पार्टहरूमा कभर गऱ्यौँ। सो अब इन्टरभ्यू चाहिँ कुन डेप्थमा हुन्छ हुँदैन भन्ने कुरा थोरै धेरै एसओपीले डिटरमाइन गर्ने हो, डकुमेन्टेसनको उसले हो कि कस्तो, इन्टरभ्यू कम्पलसरी हो कि कस्तो हो?
इन्टरभ्यू कम्पलसरी होइन, इन्टरभ्यू चाहिँ गर्न पनि सक्छ नगर्न पनि सक्छ। इन्टरभ्यू कसलाई गर्छ कसलाई गर्दैन जेनरली थाहा हुँदैन, तर जेनरली यदि स्टुडेन्टको सबै कुराहरू स्ट्रेट फरवर्ड छ, उसले सबै कुराहरू एक्सप्लेन गरेर भनेको छ, एकाडेमिक राम्रो छ, आइएल्स राम्रो छ, ग्यापमा नि समस्या छैन, फाइनेन्सियल पनि स्ट्रङ छ भने त्यस्तो केसहरूमा जेनरली चाहिँ इन्टरभ्यू गर्दैन। इन्टरभ्यू कति बेला गर्छ भन्दाखेरि इमिग्रेसनले फर्दर कुराहरू, इमिग्रेसनले एउटा माइन्ड मेकअप गर्छ भिजा एप्लिकेसन एसेसमेन्ट गर्दाखेरि, त्यो माइन्ड मेकअप गरेको कुराहरू चाहिँ सही हो कि होइन अथवा स्टुडेन्ट चाहिँ ले भनेको कुराहरू सही हो कि होइन भन्ने कुरा टेस्ट गर्नको लागि चाहिँ उसले इन्टरभ्यू गर्छ है। त्यो भएर इन्टरभ्यू प्र्याक्टिस गर्नुपर्छ सबैले, एकदम राम्रो प्रोफाइल भएको स्टुडेन्टले पनि इन्टरभ्यू प्र्याक्टिस गर्नुपर्छ। इन्टरभ्यूमा चाहिँ स्टुडेन्टको कन्फिडेन्स लेभल प्लस स्टुडेन्टले भनेको कुराहरू जेन्युनली उसले भन्न सक्यो भने चाहिँ इन्टरभ्यू धेरै लामो पनि जाँदैन, तपाईँको बडीमा 5 मिनट 10 मिनटमा इन्टरभ्यू सकिहाल्छ। तर स्टुडेन्टले केही कुराहरू चाहिँ झुटो बोलेको छ भने चाहिँ अनि त्यसमा चाहिँ समस्या आउँछ।
ओके, सो जेन्युन रहनु पर्यो र आफ्नो कुराहरूलाई चाहिँ कन्फिडेन्टली चाहिँ भन्न सक्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो त्यसको लागि होइन?
जेन्युन, हजुर, that is important. हजुर हजुर हजुर।
अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि उसले स्टुडेन्टले जुन एसओपी लेख्छ नि, त्यो एसओपी लेखेको चाहिँ त्यो स्टुडेन्टले नै लेखेको हो कि होइन भन्ने कुरा पनि टेस्ट गर्नको लागि पनि इन्टरभ्यू गर्छ कहिले इमिग्रेसनले।
हजुर।
जस्तो कतिपय स्टुडेन्टको आइएल्समा 5.5 आएको हुन्छ राइटिङमा, तर उसको इङ्ग्लिसको लेभल चाहिँ एकदमै राम्रो होइन, इङ्ग्लिसको प्रोफेसर जस्तो हुन्छ होइन, हाई हाई वर्डहरू हालेर लेखेको हुन्छ।
ए हजुर।
त्यस्तो कुराहरू चाहिँ जेनरली त एक्सेप्ट त त्यो पत्याइँदैन नि त। त्यस्तो कुराहरूमा चाहिँ स्टुडेन्टलाई चाहिँ उसले इन्टरभ्यू गर्छ।
ए हजुर।
कतिपय कुराहरूमा वर्क एक्सपिरियन्समा शङ्का होइन, डाउट हुनसक्छ। त्यो डाउट भएको कुराहरूमा नि त्यसमा फोकस गरेर इन्टरभ्यू गरिदिन सक्छ होइन। त्यो भएर इन्टरभ्यू सबैले प्र्याक्टिस गर्नुपर्छ, तर स्टुडेन्टले एसओपीमा चाहिँ जे कुराहरू लेखेछ नि त्यो कुराहरू उसले कन्फिडेन्टली भन्न सक्नुपर्छ। इम्पोर्टेन्ट चाहिँ त्यो।
ओके, एउटा सानो कुरा क्लियर गरिहाल्नु मन लाग्यो। तपाईँले एसओपी लेख्ने कुरा गर्दाखेरि त्यो एउटा ह्यान्ड रिटन एसओपी चाहिन्छ भन्ने चलन थियो जस्तो लाग्छ पहिले मलाई। म I'm not sure, मैले पनि सायद ह्यान्ड रिटन लेखाएको थिएँ कि जस्तो लाग्छ, अहिले बिर्सेँ मैले 2017 कुरा। त्यो कतिको सत्य हो? ह्यान्ड रिटन लेख्दाखेरि बढी इम्प्याक्ट पर्ने त्यस्तो हुन्छ र?
त्यो गलत कुरा हो। ह्यान्ड रिटन होस् अथवा प्रिन्टेड होस्, त्यसले केही भन्ने मतलब गर्दैन।
हजुर।
त्यो गलत कुरा हो।
ओके, सो भनेपछि हामी लगभग अफर लेटर पछि फाइनेन्सियल पार्ट, फाइनेन्सियल पार्ट पछि जेन्युननेस र एउटा इन्टरभ्यू प्रोसेसमा आइपुग्यौँ होइन। अब त्यो बाहेकको अरू फ्याक्टर्सहरू के छन् जसले चाहिँ स्टुडेन्टहरूलाई चाहिँ भिजा सक्सेसमा चाहिँ राम्रो गराउँछ?
अब समराइज गरिदिन्छु म। Academic, IELTS, education gap, career intention, interview र फाइनेन्सियल्स है। त्यसमध्ये सबसे बढी इम्पोर्टेन्ट कुरा फाइनेन्सियल भयो। त्यसपछि स्टुडेन्टको चाहिँ करियर इन्टेन्सन, उसको एसओपी र ग्यापको कुराहरू राम्रो एक्सप्लेन गर्नु पऱ्यो र इन्टरभ्यू प्र्याक्टिस गर्नु पऱ्यो। भनिसकेपछि त्यतिको लेभलमा गरिसकेपछि समस्या छ जस्तो मलाई लाग्दैन। त्यही नै हो। I think मैले अरू भन्नुपर्ने कुराहरू चाहिँ एसओपी स्टुडेन्टले आफै लेख्नुपर्ने हुन्छ है। स्टुडेन्टले चाहिँ उसको उसको स्टोरी लेख्नुपर्ने हुन्छ एसओपीमा चाहिँ, त्यो कुरा इम्पोर्टेन्ट छ। स्टुडेन्टले चाहिँ एसओपी सार्ने अथवा च्याट जिपिटी युज गर्ने कतिपय कुरा त्यस्तो हुनसक्छ, त्यस्तो नगरेको बेटर, त्यो गर्नु हुँदैन। स्टुडेन्टले आफ्नो स्टोरी भन्ने हो है, किनकि न्युजिल्यान्ड जानको लागि प्रत्येक स्टुडेन्टको स्टोरी फरक फरक हुन्छ। एसओपीमा ग्रामर मिस्टेक छ भने नि समस्या छैन, that's okay है। धेरै स्टुडेन्ट के भन्छ भने एकदमै पर्फेक्ट होइन, फाइन एसओपी, ग्रामरै मिस्टेक नभएको, कमा फुल स्टपै मिस्टेक नभएको एसओपी पनि चाहिने होइन इमिग्रेसनले। इमिग्रेसनले चाहिने भनेको चाहिँ त्यो एसओपी लेख्नेमा चाहिँ स्टुडेन्टले होस् अथवा स्टुडेन्टले लेखेको एसओपी हुनुपर्छ भन्ने कुरा मात्रै हो। तपाईँले अलिअलि होइन मिस्टेक गर्नुभएको छ, सामान्य स्लिपहरू छ भने पनि समस्या छैन, त्यो चाहिँ student they don't have to worry.
हजुर, राइट। सो लगभग हामीले एउटा सक्सेसफुल भिजा एप्लिकेसनमा चाहिने कुराहरू कभर गऱ्यौँ होइन। र यो कुराहरू चाहिँ लगभग अन्डर ग्रेजुएट, ग्रेजुएट होइन, ब्याचलर, मास्टर सबैको लागि चाहिँ यो फिट हुने प्रोसेस जस्तो भयो जस्तो लाग्छ मलाई। पिएचडीको बारेमा चाहिँ के डिफ्रेन्स छ स्टुडेन्ट भिजा प्रोसेस र पिएचडीको प्रोसेसमा चाहिँ के के हुन्छ?
पिएचडी चाहिँ रिसर्चको कोर्स भयो है। त्यो भएर पिएचडीमा चाहिँ जेनरली स्टुडेन्टले सबै कुरा आफै गर्नुहुन्छ। जस्तो पिएचडीमा चाहिँ तपाईँको एउटा पोटेन्सियल सुपरभाइजर भन्ने हुनुहुन्छ, युनिभर्सिटी प्रोफेसर। पिएचडीमा रेगुलर क्लास जाने भन्ने हुँदैन। त्यो भएर स्टुडेन्टले चाहिँ युनिभर्सिटी, न्युजिल्यान्डमा 8वटा युनिभर्सिटीहरू छ, 8वटा युनिभर्सिटीमा चाहिँ कन्ट्याक्ट गरेर अनि उनीहरूले आफै होइन पिएचडीको सुपरभाइजरहरू खोज्नुपर्ने हुन्छ। त्यो पिएचडीको सुपरभाइजर खोजिसकेपछि अफर लेटर निकालिसकेपछि अनि भिजाहरू एप्लाई गर्न त प्रोसेस त सिमिलरै हो। तर अन्डर ग्रेजुएट र post graduate full paying student भन्दा चाहिँ पिएचडीमा अलि बढी फ्लेक्सिबिलिटी इमिग्रेसनले दिन्छ। भिजा ग्रान्ट रेटहरू पनि बढी नै हुन्छ। किन भन्दाखेरि पिएचडीमा चाहिँ डोमेस्टिक फी भन्छ, त्यो भनेको चाहिँ न्युजिल्यान्डको सिटिजनले जति फी तिर्छ त्यति नै फीमा पढ्न पाइन्छ। त्यो भनेको पिएचडीको फीहरू एकदमै सस्तै हुन्छ न्युजिल्यान्डमा। त्यो भइसकेपछि फी नै सस्तो भइसकेपछि अनि तपाईँको भिजा चाहिँ जेनरली दिन्छ।
ओके, सो त्यो कुराहरूमा चाहिँ जस्तै फन्डिङहरूको कुराहरू अलिकति फ्लेक्सिबलै हुन्छ होला होइन पिएचडीमा चाहिँ?
फन्ड होइन, फन्डिङको रिक्वायरमेन्ट त त्यही नै हो।
किनभने
उसले तिनवटा ब्याङ्क माग्छ, तिनटै ब्याङ्क मात्रै माग्छ।
हजुर।
पिएचडीमा नि त्यही नै हो।
एजुकेसन लोन, ब्याङ्क ब्यालेन्स, सबै कुराहरू प्रोसेस सबै सेमै हो। एक्सेप्टेबल स्पोन्सर पनि सेम नै हो। तर जेनरली तपाईँको पिएचडीमा कतिपय स्टुडेन्ट धेरैको स्कलरसिप पनि हुन्छ, कतिपयको ट्युसन फी एकदम कम हुन्छ, होइन? त्यो भएको कारणले गर्दाखेरि चाहिँ फाइनेन्सियल वाइज फ्लेक्सिबल चाहिँ अलरेडी भइसकेको हुन्छ कि। त्यो भएर इमिग्रेसन रुल चाहिँ सेम नै हो सबैलाई, तर फाइनेन्सियल नै कम भएको कारणले गर्दाखेरि उसले फन्डिङ रिक्वायरमेन्टहरू कम देखाइपुग्छ।
कम देखाइपुग्छ। अनि त्यही भएर अब कम देखाउँदा हुने भइसकेपछि इन जेनरली इजी हुन्छ त्यति देखाउन र भिजा सक्सेस रेट पनि राम्रो हुन्छ।
इन जेनरली इजी हुन्छ, हजुर।
अनि जस्तै पिएचडी कुरामा, जस्तै मास्टर्सको एउटा मैले के भन्न चाहेँ भन्दाखेरि एउटा जेनरल प्रोग्राम हुन्छ, अर्को चाहिँ मास्टर्स बाई रिसर्च भन्ने हुन्छ नि, होइन? त्यो मास्टर्स बाई रिसर्चमा आउँदा चाहिँ फुल टाइम काम गर्न पाइन्छ भन्ने छ। अनि मास्टरको जेनरल प्रोग्राममा आउँदाखेरि चाहिँ पार्ट टाइम, जुन चाहिँ 20 आवर्स मात्रै काम गर्न मिल्छ स्टुडेन्टले, त्यो भन्ने छ, होइन? त्यसको डिफ्रेन्स चाहिँ के हो र त्यो चाहिँ त्यो कोर्स कस्तो खालको कोर्सहरू हुन्छ त्यस्तो?
त्यो मास्टर्स बाई रिसर्च र टट मास्टर्स दुईवटा मास्टर्स हुन्छ। त्यो मास्टर्स बाई रिसर्चमा चाहिँ मोर अफ त्यसमा पनि सुपरभाइजर हुन्छ, बट तर स्टुडेन्टले सेल्फ स्टडी बढी गर्नुपर्ने हुन्छ। त्यसमा क्लास पनि जानुपर्ने हुन्छ, तर स्टुडेन्टले आफै बढी रिसर्च गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ yes, you're right, masters by research र पिएचडीमा चाहिँ फुल टाइम काम गर्नु पाउँछ स्टुडेन्टले। टट मास्टर्समा चाहिँ रेगुलर क्लासहरू जानुपर्ने हुन्छ। त्यो भएर चाहिँ डिफ्रेन्स त्यो मोर अफ अ बढी रिसर्च कम्पोनेन्ट चाहिँ मास्टर्स बाई रिसर्चमा हुन्छ, सबै आफै सेल्फ स्टडी बढी हुन्छ।
त्यो कोर्सहरू जेनरली रिकमेन्डेबल कोर्सहरू हो कि अर्को जस्ट टट मास्टर्स रिकमेन्डेबल हो कि मास्टर अफ रिसर्च रिकमेन्डेबल हो कि कस्तो हो?
त्यो चाहिँ स्टुडेन्टको ओभरअल प्रोफाइलमा म्याटर गर्छ। सबै स्टुडेन्टलाई मास्टर बाई रिसर्चमा एक्सेप्ट गर्दैन। स्टुडेन्टको थोरै कहिलेकाहीँ वर्क एक्सपिरियन्स छ अथवा रिसर्चको कम्पोनेन्टहरू पनि हेर्छ उसले, होइन? त्यो भएर मास्टर्स बाई रिसर्च जानेहरू मोर अफ एकाडेमिक साइडबाट जान्छ। यदि उस स्टुडेन्टको मोर अफ ब्याकग्राउन्ड एकाडेमिक छ, टिचिङ छ अथवा रिसर्च फिल्डको छ भने चाहिँ मोर अफ मास्टर्स बाई रिसर्चमा गएको बेटर हुन्छ। तर रिसेन्टली ब्याचलर्स पास गरेको स्टुडेन्टहरू चाहिँ टट मास्टर्समा गएको बेटर हुन्छ।
राइट। अब एउटा कुरा के जोड्न मन लाग्यो भने अघि हजुरले three types of educational institution in न्युजिल्यान्डको कुरा गर्नुभएको थियो। अब एउटा कुरा के जोड्न मन लाग्यो भने क्रस क्रेडिट भन्ने एउटा कन्सेप्ट छ, जुन चाहिँ अरूतिर गरिसकेको केही भनौँ न एकाडेमिक क्वालिफिकेसन लिइसकेको छ भने त्यसलाई चाहिँ कुनै तरिकाले यहाँ एड गर्न मिल्ने जस्तो बुझ्छु मैले बुझ्दाखेरि। त्यसलाई अलिकति क्लियर गराइदिनु न, त्यो क्रस क्रेडिट भनेको के हो र त्यो चाहिँ कस्तो खालको युनिभर्सिटीमा पाइन्छ न्युजिल्यान्डमा र कुन कुन प्रोग्राममा चाहिँ त्यो गर्न मिल्छ?
ओके, सो क्रस क्रेडिटलाई धेरै अरू तरिकाले नै भन्न सकिन्छ। बुझ्ने तरिका त एउटै, कतिले क्रस क्रेडिट भन्छ, त्यसमा स्ट्यान्डिङ क्रेडिट पनि भन्छ, कतिपयले रिकग्निसन अफ प्रियर लर्निङ पनि भन्छ, होइन? सो प्रायर लर्निङ भन्छ। सो त्यो सबै कुरा भने पनि यदि स्टुडेन्टले ब्याचलर्सको फर्स्ट इयर पढिरहेछ अथवा सेकेन्ड इयर पढिरहेछ भने ऊ फेरि ब्याचलर्समै पढ्न जान चाहन्छ भने अथवा त्यसमा चाहिँ उसले पढिसकेको क्रेडिटहरू चाहिँ उसले फेरि उता पढ्नु पर्दैन, त्यसलाई चाहिँ क्रेडिट वेभ दिन्छ, होइन? त्यो भएको कारणले गर्दाखेरि चाहिँ तर त्यसमा हेर्ने भनेको चाहिँ जुन सब्जेक्ट उसले नेपालमा पढेको छ त्यो सब्जेक्टमा चाहिँ उसले जेनरली बी ग्रेड ल्याउनु पर्ने हुन्छ, बी है। जस्तो उसले ब्याचलर्सको फर्स्ट इयरमा तपाईँको फाइनेन्सियल एकाउन्टिङ भन्ने कोर्समा बी ग्रेड ल्याएको छ भने त्यही कोर्स उता न्युजिल्यान्डमा क्रेडिट ट्रान्सफर दिन सक्छ। भनेपछि क्रेडिट ट्रान्सफरले चाहिँ एउटा फाइदा के हुन्छ भन्दाखेरि ओभरअल कोर्सको तपाईँको क्रेडिटहरू घटाइदिन्छ र त्यो क्रेडिटहरू घटाउँदा उसको ड्युरेसन पनि घट्न सक्छ है। सो नेपालमा पढिसकेको सब्जेक्टहरूबाट चाहिँ उता चाहिँ वेभ लिने, क्रेडिट वेभ लिने कुरा हो त्यो चाहिँ। त्यसले स्टुडेन्टलाई फाइदा के गर्छ भन्दाखेरि ट्युसन फी पनि थोरै कम हुन्छ त्यो गर्दा।
ट्युसन फी पनि बच्यो, पैसा पनि बच्यो। अनि साँच्ची पोस्ट स्टडी वर्क भिजाको लागि त्यसले इम्प्याक्ट गर्छ कि गर्दैन?
ब्याचलर्स पढिसकेको स्टुडेन्टहरूले चाहिँ तपाईँको 3 वर्षको पोस्ट स्टडी वर्क भिजा पाउनुहुन्छ। मास्टर्स गरिसकेकोहरूले 3 वर्षकै पाउनुहुन्छ। तर तपाईँको क्रेडिट ट्रान्सफर गरेर तपाईँले 2 वर्षको ब्याचलर्स सक्नुभयो भने चाहिँ तपाईँले 2 वर्षको मात्रै पोस्ट स्टडी वर्क भिजा पाउनुहुन्छ। त्यसले इम्प्याक्ट गर्छ।
ए ओके, सो भनेपछि एउटा नर्मल्ली न्युजिल्यान्डमै गर्नु।
तर क्रेडिट ट्रान्सफर कति दियो भन्ने हुन्छ। यदि पुरै एक वर्षकै क्रेडिट ट्रान्सफर दियो भने चाहिँ उसले 2 वर्षको मात्रै पोस्ट स्टडी वर्क भिजा पाउनुहुन्छ।
यो अलिकति क्ल्यारिफाई गर्नु पर्दाखेरि जस्तै नेपालमा कोही मास्टर्स गर्नुभएको छ होइन, फर इक्जाम्पल अब मास्टर्स इन भनौँ न एउटा कुनै अघि तपाईँले दिएकै इक्जाम्पलमा प्रोफेसनल अकाउन्टिङमै गर्नुभएको छ अरे होइन, यहाँ आएर उहाँहरूले फेरि डबल मास्टर्स गर्दाखेरि चाहिँ त्यो केही केही क्रेडिट ट्रान्सफर लिन मिल्ने हुन्छ होइन? त्यही नै होइन कुरा, यदि ग्रेड पुगेको छ भने?
जेनरली चाहिँ त्यस्तो केसहरूमा भन्दा पनि नि मास्टर्स चाहिँ त्यहाँ न्युजिल्यान्डमा तपाईँ कि 18 महिनाको मास्टर्स छ कि 1-2 वर्षको छ है, त्यस्तो केसहरूमा चाहिँ पनि दिन सक्छ होइन, क्रेडिट केही घटाइदिन सक्छ उसले।
हजुर हजुर।
तर न्युजिल्यान्डमा एउटा फर्चुनेटली राम्रो कुरा मास्टर्समा चाहिँ के छ भन्दाखेरि वेदर it's एक वर्षको मास्टर्स होस् अथवा 18 महिनाको होस् अथवा 2 वर्षको होस्, स्टुडेन्टले 3 वर्षकै पोस्ट स्टडी वर्क भिजा पाउँछ है।
ए हजुर।
त्यो भएर मास्टर्समा कुनै तपाईँको चाहिँ क्रेडिटहरू वेभ गरिदियो होइन, स्ट्यान्डिङ क्रेडिट अथवा होइन दियो भने पनि मास्टर्स पढ्न जाने स्टुडेन्टहरूको चाहिँ पोस्ट स्टडी वर्क भिजाहरू चाहिँ घट्दैन।
ओके, सो त्यसो भए त एउटा बेनिफिट के रहेछ भने क्वालिफाइड स्टुडेन्टहरूले चाहिँ क्रस क्रेडिट एप्लाई गर्यो मास्टरमा भने पोस्ट स्टडी वर्क भिजा घट्दैन, तर ट्युसन फी र टाइम घट्ने भयो होइन, त्यो त फाइदा पो हुने रहेछ होइन।
हजुर,
तपाईँले त्यो भन्ने गर्दा नि जस्तै post study sorry post graduate course छ नि, जुन चाहिँ ब्याचलर पछि गरिन्छ एक वर्षको, त्यो पोस्ट ग्रेजुएट कोर्सहरूको चाहिँ पोस्ट स्टडी वर्क भिजा कति ड्युरेसनको हुन्छ?
त्यो चाहिँ हो। हजुर, एक वर्षको दिन्छ।
एक वर्षको मात्रै हुन्छ है?
1 इयरको पोस्ट ग्रेजुएट को पोस्ट ग्रेजुएट डिप्लोमाको post study work visa 1 इयरको हुन्छ।
ओके, या I think यो कुराहरूले चाहिँ क्लियर भयो होला कस्ट क्रेडिटको कन्सेप्ट पनि जस्तो लाग्छ मलाई होइन। Anything you want to add?
अब I think cross credit गर्दाखेरि चाहिँ अलि स्टुडेन्टले टाइम बढी अलो गर्नुपर्ने हुन्छ, एटलिस्ट 6 हप्ता चाहिँ मिनिमम लाग्छ होइन, त्यो फ्याकल्टीले हेर्छ। त्यो भएर राम्रो ग्रेड छ, ब्याचलर्स पढिरहेको स्टुडेन्ट्स हुनुहुन्छ, ब्याचलर फर्स्ट इयरमा एकदम राम्रो गर्नुभएको छ तपाईँले भन्दाखेरि चाहिँ तपाईँले क्रस क्रेडिट गरेको बेटर हुन्छ। ओभरअल तपाईँलाई फाइनेन्सियली त्यसले हेल्प गर्छ। तर त्यो भन्दैमा सबै स्टुडेन्टहरूले क्रस क्रेडिट सबै पाइहाल्छ भन्ने पनि हुँदैन, उसको ग्रेडहरू हिसाबमा हुन्छ, कलेजहरूको हिसाबमा पनि हुन्छ। ग्रेड राम्रो भएको स्टुडेन्टहरूको लागि चाहिँ that's best option.
Right, अनि जस्तै कस्ट क्रेडिटको प्रोसेस चाहिँ कहाँनिर फिट हुन्छ, बिफोर अफर लेटर कि after offer letter?
Offer letter apply गर्ने बेलामै एप्लिकेसन फर्म भन्ने एप्लिकेसन फर्ममा चाहिँ क्रस क्रेडिट गर्ने कि नगर्ने भनेर सोधेको हुन्छ।
गर्ने बेलामा।
अनि त्यसमा चाहिँ तपाईँले मैले क्रस क्रेडिटको लागि इच्छुक छ भनेर तपाईँले अफर लेटर एप्लाई गर्नुभन्दा अगाडि नै भन्नुपर्ने हुन्छ। अफर लेटर आइसकेपछि होइन, अफर लेटर एप्लाई गर्नुभन्दा अगाडि नै त्यो प्रोसेस सुरु हुन्छ।
ओके, ठिक छ। अब जस्तै हामीले अहिलेसम्म कुरा गरेकोमा चाहिँ ब्याचलर्स, मास्टर्स होइन, अनि पोस्ट ग्रेजुएट कुराहरू गऱ्यौँ। अब अलिकति एउटा अन्डर ग्रेजुएट कोर्सहरूको लागि पनि कुरा गर्नु पर्छ होइन। अन्डर ग्रेजुएट कोर्समा चाहिँ पोस्ट स्टडी वर्क भिजा छैन अहिले, except those are in green list होइन। त्यो कारणले गर्दाखेरि अलिकति अनपपुलर भएको जस्तो छ न्युजिल्यान्डमा त्यस अन्डर ग्रेजुएट कोर्समा आउनु स्टुडेन्टहरूको लागि, र I think हामी रिकमेन्ड पनि गर्दैनौँ होला। त्यो भएर अब ग्रिन लिस्ट कोर्सहरू के हो होइन, अनि ग्रिन लिस्ट अन्डर ग्रेजुएट कोर्समा चाहिँ कस्तोमा जान मिल्छ भन्ने कुराहरू कभर गरिदिनु न थोरै।
त्यो चाहिँ अब this is already available information, इमिग्रेसनको वेबसाइटमा धेरै कुराहरू छ, स्टुडेन्टले त्यहाँबाट पत्ता लगाउन सक्नुहुन्छ। ग्रिन लिस्ट भनेको चाहिँ न्युजिल्यान्डमा जुन स्किलहरू सर्टेज छ त्यो स्किल फिल गर्नको लागि उसले चाहिँ सर्टेन स्किलहरू चाहिँ ग्रिन लिस्टमा राखेको छ।
हजुर।
त्यो भनेको चाहिँ ब्याचलर्स पढेको स्टुडेन्ट, पोस्ट ग्रेजुएट डिप्लोमा पढेको स्टुडेन्ट र त्योभन्दा माथिकोले मात्रै पिएसडब्ल्यू पाउने हो न्युजिल्यान्डमा। तर त्यसको एक्सेप्सनल केसहरूमा चाहिँ ब्याचलर्सभन्दा तलको कोर्स जसलाई डिप्लोमा सर्टिफिकेट भन्छ, जेनरल सर्टिफिकेट डिप्लोमा कोर्सहरू, डिप्लोमा कोर्सहरूमा केही फिल्ड अफ स्टडी यस्तो छ जसले चाहिँ ग्रिन लिस्ट राखिदिएछ इमिग्रेसन न्युजिल्यान्डले। जेनरली तपाईँको यो इन्जिनियरिङ भन्छ होइन, सिभिल इन्जिनियरिङको छ, कन्स्ट्रक्सनको केही कुराहरू छ, त्यसमा I think एउटा कोर्स एग्रिकल्चर सम्बन्धित जस्तो लाग्छ मलाई। त्यो सबै लिस्टहरूको इमिग्रेसन वेबसाइटमा छ। डिप्लोमा पढेको स्टुडेन्टहरू छ जसले ग्रिन लिस्टमा पढेको छ, उनीहरूले चाहिँ त्यति जति पढेछ त्यति नै बराबरको पिएसडब्लु पाउँछ। एक वर्षको ग्रिन लिस्ट डिप्लोमा छ भने एक वर्षको पायो, 2 वर्ष छ भने 2 वर्ष पायो। कतिपयमा स्यालेरी थ्रेसोल्ड पनि छ है। एउटा इम्पोर्टेन्ट कुरा चाहिँ स्टुडेन्टले बुझ्न के आवश्यक छ भन्दाखेरि चाहिँ ग्रिन लिस्टमा चाहिँ स्टुडेन्टले चाहिँ त्यही फिल्डमा काम गर्नुपर्ने हुन्छ। ओके, ग्रिन लिस्टबाट तपाईँको पिएसडब्लु प्रोग्रेसनको लागि चाहिँ फर इक्जाम्पल ब्याचलर्स सकेको छ स्टुडेन्टले, ब्याचलर्स, पोस्ट ग्रेजुएट डिप्लोमा त मास्टर्स पढेको स्टुडेन्टले चाहिँ ओपन वर्क पर्मिट पाउँछ। उनीहरूले त्यो ब्याचलर्स, त्यो डिग्री सकेपछि जहाँ पनि काम गर्नु पाउँछ है, सर्टेन त्यो 3 वर्षको लागि होइन। ब्याचलर्स पढेकोले 3 वर्षको लागि, पिजी पढेकोले एक वर्षको लागि र मास्टर्स पिएचडीहरूले 3 वर्षको लागि चाहिँ उनीहरूले जहाँ पनि काम गर्नु पाउँछ। त्यो ओपन वर्क पर्मिट भयो है। तर ग्रिन लिस्ट भनेको ब्याचलर्समा तलको डिप्लोमा पढ्ने जुन ग्रिन लिस्ट कोर्स छ, त्यो कोर्समा चाहिँ यदि स्टुडेन्टले डिप्लोमा लेट चाहिँ इन्जिनियरिङ गरेको छ होइन, I think civil engineering के छ एउटा कोर्स, त्यो गरेछ भने उसले चाहिँ त्यही फिल्डमा मात्रै काम गर्नुपर्ने हुन्छ र त्यसपछि मात्रै चाहिँ उसले चाहिँ पिएसडब्लु पाउने हो है। त्यो इम्पोर्टेन्ट छ। डिप्लोमा अफ सिभिल इन्जिनियरिङ गरेर फेरि म चाहिँ अब सेफको काम गर्छु भन्न थाल्यो भने त्यो चाहिँ पिएसडब्लु पाउँदैन। त्यो धेरै इम्पोर्टेन्ट छ है, त्यो कुरा चाहिँ।
राइट, सो I think त्यो पनि हामीले कभर गऱ्यौँ। एउटा कुरा ठ्याक्कै छुट्यो जस्तो लाग्यो क्या मलाई। जस्तै कतिपय मान्छेहरू चाहिँ विभिन्न कारणले न्युजिल्यान्ड आउनु भएको छ भिजिटमा होइन, अथवा अलरेडी एकचोटि यहाँनिर स्टुडेन्ट हुनुभएको छ होइन, उहाँहरूलाई चाहिँ यहाँबाट स्टुडेन्ट भिजा प्रोसेस गर्दाखेरि के डिफ्रेन्स छ नेपालबाट गर्दा र यहाँबाट गर्दाखेरि भन्ने कुरा क्या?
डिफ्रेन्स चाहिँ खासै केही छैन होइन। उनीहरूको फी अलिक कम हुन्छ जेनरली। जेनरली अनसोर भन्छ, जो स्टुडेन्टहरू न्युजिल्यान्डबाट एप्लाई गर्नुहुन्छ उहाँहरूलाई चाहिँ फी अलिक कम हुन्छ नेपालबाट एप्लाई गर्नुभन्दा त्यहीँ एप्लाई गर्नुमा अनसोर।
भन्नाले जस्तै इन्टरनेसनल स्टुडेन्ट भए पनि फी कम लाग्ने हो?
भए पनि अनसोरको फीहरू कम हुन्छ। त्यो चाहिँ फी लिस्टै डिफ्रेन्स हुन्छ कलेजहरूको।
ए हजुर।
एउटा त्यो फाइदा भयो। अनि प्रोसेस चाहिँ अलमोस्ट सिमिलर, त्यसमा केही पनि तपाईँको चाहिँ तलमाथि छैन। नेपालबाट एक्सेप्ट गर्ने ब्याङ्कहरू प्लस फन्डिङको रिक्वायरमेन्टहरू सबै नै सेम हुन्छ है। स्टुडेन्टको ओभरअल भिजाको तपाईँको रिक्वायरमेन्टहरू चाहिँ सेम नै हुन्छ।
त्यस्तो केसमा जस्तै फन्डिङहरू उसले केही कारणले यहीँबाट, जस्तै न्युजिल्यान्डबाटै फन्डिङ देखायो भने क्वेसनेबल हुन्छ कि हुँदैन इमिग्रेसनमा?
No, they can do that, तर त्यो चाहिँ लेजिट हुनु पऱ्यो र तपाईँको सोर्स खोज्नु पऱ्यो है।
ओके।
अब भिजिट भिसामा गएर तिनको इन्कम देखाउनु पाएन, किनकि they cannot work on visit visa होइन, एउटा कुरा।
एक्ज्याक्टली, हजुर।
त्यो त लेजिट भएन होइन। तर यदि उसको स्पोन्सर भिजिट भिसामा जानुभएको छ तर उसको स्पोन्सर चाहिँ अर्को होइन, पिआर छ भने त्योबाट देखाउनु पायो।
Right, let's take an example. मेरो स्विट भान्जा चाहिँ भिजिट भिजामा आएको छैन अरे, अनि अब उसलाई चाहिँ यहाँ 2-3 महिना बसेपछि उसलाई मन पर्यो, अब उसले यहीँ पढ्ने विचार गर्यो भने चाहिँ मैले उसलाई फन्डहरू देखाइदिएर एडमिसन गर्दा हुन्छ होइन?
नो, तपाईँको रिलेसनसिप चाहिँ एक्सेप्टेबल स्पोन्सरमा पर्नु पर्यो है।
ओ आइसी।
भनेको तपाईँले स्टुडेन्टलाई कसले मात्रै स्पोन्सर गर्नु पाउँछ भन्दाखेरि उसको ग्रान्ड प्यारेन्ट्सले पाउँछ, उसको ड्याडी मम्मीले पाउनुहुन्छ, उसको सिब्लिङ्सले पाउनुहुन्छ र उसको in law, father in law, mother in law पाउनुहुन्छ है। त्योभन्दा बाहिरको रिलेसनसिप छ भने उनीहरूले स्पोन्सर गर्न पाउँदैन।
तर भान्जाको ठाउँमा बहिनी भएको भए चाहिँ मैले पाएँ।
Yes, you right. अब त्यसमा एउटा कुरा थपिदिन्छु म, एउटा कुरा थपिदिन्छु। यदि स्टुडेन्ट अनसोर नै छ, न्युजिल्यान्डमै अलरेडी हुनुहुन्छ भने चाहिँ इमिग्रेसनले कहिलेकाहीँ वेभर दिन सक्छ होइन, कन्सिडर गरिदिन सक्छ है। रिलेसनसिप अलिक थोरै टाढाको छ तर तपाईँको क्लोज छ, तपाईँले रिलेसनसिप प्रुभ गर्न सक्नुहुन्छ भने चाहिँ त्यसमा थोरै अनसोरको स्टुडेन्टलाई कन्सिडर गर्न सक्छ जस्तो लाग्छ मलाई। तर नेपालबाटै गर्ने हो भने चाहिँ मैले अघि जुन भने त्यो रिलेसनसिपहरूले मात्रै स्पोन्सर।
Right, okay, yeah, I think हामीले चाहिँ लगभग सबै कभर गऱ्यौँ जस्तो लाग्छ होइन। ओके, अब एउटा होइन इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने हामीले जहिले पनि राइट गर्न खोज्दा खोज्दै there are rejections होइन। रिजेक्सन किन हुन्छ र रिजेक्सनलाई चाहिँ कसरी मेन्सन गर्नुपर्छ भिजा एप्लिकेसन प्रोसेसमा, not just न्युजिल्यान्डको होइन, कहिलेकाहीँ हामीले अरूतिर अब धेरै जस्तो त अस्ट्रेलिया रिजेक्ट भएपछि न्युजिल्यान्ड अप्लाई गर्ने ट्रेन्ड पनि थियो होइन, अहिले पनि त्यही छ। सो त्यो बारेमा कभर गरिदिनु न।
धेरै इम्पोर्टेन्ट क्वेसन सोध्नुभयो है।
रिफ्युजल चाहिँ अस्ट्रेलियाको रिफ्युज गरेर न्युजिल्यान्ड एप्लाई गर्ने भन्ने जुन ट्रेन्ड छ नि, त्यो चाहिँ I think छ, धेरैको त्यो छ। तर स्टुडेन्टले के बुझ्नुपर्छ भन्दाखेरि दुईवटा फरक फरक देशहरू हो, अस्ट्रेलिया र न्युजिल्यान्ड। उनीहरूको भिजा रिक्वायरमेन्टहरू फरक फरक छ। अस्ट्रेलियाको भिजा रिजेक्ट हुने बित्तिकै तपाईँको न्युजिल्यान्ड एप्लाई गर्दाखेरि भिजा लागिहाल्छ भन्न सकिँदैन। Student has to be truthful है। मैले अस्ट्रेलिया एप्लाई गरेको थिएँ, मैले भिजा रिफ्युज भयो भन्ने कुरा खुलाउनु पर्ने हुन्छ है। They should not hide that information. तर मेरो अनुभवमा इमिग्रेसनले चाहिँ तपाईँको अस्ट्रेलियामा किन रिफ्युज भयो भन्दा पनि उसको न्युजिल्यान्ड एप्लाई गर्दाखेरिको ओभरअल प्रोफाइल के छ, उसको न्युजिल्यान्ड एप्लाई गर्दाखेरिको डकुमेन्टको ओभरअल प्रोफाइल चाहिँ इमिग्रेसन न्युजिल्यान्डको रुलसँग फिट हुन्छ कि हुँदैन स्टुडेन्ट भिजालाई, त्यो कुरा इम्पोर्टेन्ट छ है। ओके, त्यो भएर अस्ट्रेलिया रिफ्युजल खुलाउनुहोस्। अस्ट्रेलिया रिफ्युज किन भयो भन्ने कुराहरू मेबी तपाईँले केही कुरा थोरै लेख्न सक्छ, तर जुन इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँको न्युजिल्यान्डको भिजाको रिक्वायरमेन्टमा चाहिँ बढी फोकस गर्नुमा, त्यो रिक्वायरमेन्टको हिसाबमा चाहिँ डकुमेन्ट दिनुपर्ने हुन्छ है। इम्पोर्टेन्ट कुरा त्यो भयो। अस्ट्रेलिया बाहेक अरू कन्ट्रीको रिफ्युज छ भने नि खुलाउनु पर्छ, त्यो नखुलाउनु राम्रो होइन है, खुलाउनै पर्छ। अर्को चाहिँ न्युजिल्यान्डको रिफ्युजललाई फेरि एप्लाई गर्न मिल्छ कि मिल्दैन अथवा कुन ग्राउन्डमा रिफ्युज हुन्छ भन्नु भने हजुरले त्यो मजाले रिएप्लाई गर्न मिल्छ। न्युजिल्यान्डमा कुनै कारणले भिजा रिफ्युज गर्दैछ भने पनि फेरि रिएप्लाई गर्न मिल्छ। न्युजिल्यान्डले रिफ्युजल लेटरमा राम्रो रिजन पनि दिएको हुन्छ किन रिफ्युज गर्यो भनेर, त्यही रिजनलाई एड्रेस गरेर फेरि एप्लाई गर्न सकिन्छ। भिजा रिफ्युज हुने कारणहरू भनेको त्यही तपाईँले भने मैले अघि चेकलिस्टमा बताएअनुसार चाहिँ फाइनेन्सियलमा नमिलेको अथवा तपाईँको इन्टरभ्यूमा डिक्लाइन भएको, ग्यापहरू एक्सप्लेन नगरिकन भिजा एप्लाई गरेको होइन, अनि एसओपीहरू पनि तपाईँको स्टुडेन्ट नलेखेको होइन, त्यस्तो खालको भयो भने चाहिँ भिजा रिफ्युज हुने चान्स बढी हुन्छ। मेरो अनुभवमा चाहिँ एकाडेमिक कम र आइएल्स कमको कारणले गर्दाखेरि जेनरली भिजा रिफ्युज चाहिँ कम देखेको छु मैले। त्यो मध्ये दुइटा कारणले मात्रै भिजा रिफ्युज हुँदैन।
ओके, अनि जस्तै ग्यापको कारणले कतिको भिजा रिफ्युजल हुन्छ?
ग्यापको कारणले पनि भिजा रिफ्युज हुनसक्छ। यदि तपाईँले ग्यापलाई चाहिँ एक्सप्लेन नगरिकन भिजा एप्लाई गर्नुभयो भने भिजा रिफ्युज हुनसक्छ। त्यो ग्यापमा चाहिँ तपाईँले के गर्नुभयो भन्ने कुराहरू एक्सप्लेन गर्नुपर्ने हुन्छ एसओपीमा र त्यसको सपोर्ट डकुमेन्ट चाहिँ इमिग्रेसनलाई भिजा एप्लाई गर्ने बेलामा उपलब्ध गराउनु पर्ने हुन्छ।
धेरै जसो मैले देखेको चाहिँ बोनाफाइड नभएको कारणले रिफ्युज भएको, you're not genuine student भन्ने टाइपको मेसेज आएको देख्छु होइन। त्यो चाहिँ एउटा
त्यो जेनेरिक पहिले पहिला इमिग्रेसनले सबै राम्रो सबै किन रिफ्युज भयो भन्ने कुराहरू खुलाउँथ्यो। सायद अहिले बढी एप्लिकेसन न्युजिल्यान्ड गर होला, सायद के छ विषयलाई टाइम नभएर होला। तर उसले त्यो कुरा लेखे पनि त्यो हामीले चाहिँ ओभरअल सबै स्टुडेन्टको त्यो केसको समरी, भिजाको समरी, भिजाको डकुमेन्ट हेरिसकेपछि लगभग हामीले एजुकेटेड गेस गर्न सकिन्छ किन डिक्लाइन भयो भनेर चाहिँ भन्न थाहा हुन्छ। इमिग्रेसनले त्यो होइन जेनेरिक डिक्लाइन गर्यो भने पनि त्यस्तो केसहरूमा पनि हामीले रिएप्लाई गर्न मिल्छ। त्यसरी एप्लाई गर्दाखेरि चाहिँ ओभरअल कुराहरूकोमा केमा कमजोरी छ त्यो कुराहरू एड्रेस गरेर एप्लाई गर्न मिल्छ।
Okay, thank you for clarifying that होइन। अब मैले चाहिँ जस्तै लगभग टुङ्ग्याउनेतिर लगेँ होइन, तर बिफोर that होइन, we need your advice, किनभने तपाईँ यो सेक्टरमा मोर देन 10 इयर्स हुनुहुन्छ होइन। So you have seen so many student, अब डिफ्रेन्ट स्टुडेन्ट्सहरूलाई चाहिँ अब मैले हजुरसँगै पहिले कन्सल्ट गरेर होइन आएको हो New Zealand first time. So मलाई चाहिँ तपाईँको जस एडभाइस चाहिँ जेन्युन लाग्छ होइन। So what would be your advice for student जसले चाहिँ न्युजिल्यान्ड कन्सिडर गरिरहेछ अब्रोड स्टडीको लागि, उनीहरूले चाहिँ के गर्नुपर्छ, इन जेनरलमा कस्तो कस्तो कुरामा ध्यान दिनुपर्छ?
मैले अघि भने New Zealand is not for everyone है। न्युजिल्यान्ड भन्ने देश सबै स्टुडेन्ट लागि फिट हुँदैन। ओके, सो स्टुडेन्टको चाहिँ फाइनेन्सियल एकदम राम्रो हुनुपर्छ, स्पोन्सरहरूको इन्कम सोर्सहरू रेगुलर राम्रो हुनुपर्छ, प्लस उसले आफ्नो होइन इन्टरभ्यूमा एसओपीमा राम्रो वर्कआउट गरेको हुनुपर्छ, प्रोपर कोर्सहरू चुज गरेको हुनुपर्छ होइन। सबै कुराहरू मिट गर्नुपर्ने हुन्छ। मैले अघि भने न्युजिल्यान्ड एकदमै सुन्दर देश छ है। सो भिजाको डकुमेन्टहरू पनि तपाईँको सुन्दर हुनु पर्यो, त्यो कुरा इम्पोर्टेन्ट छ।
हजुर, right, no, that is very good message होइन। जेन्युन हुनु पऱ्यो, सफा हुनु पऱ्यो र आफूले चाहिँ बुझ्नु पर्यो कि मेरो लागि यो कन्ट्री फिट छ कि छैन भनेर, त्यो अघि हामीले कुरा गरेको छवटा क्राइटेरियाको आधारमा भन्ने कुरा।
यस, छवटा क्राइटेरिया फिट हुनु पऱ्यो।
एकदम एकदम मन पर्यो होइन। सो I think यो एपिसोडले चाहिँ एउटा एस्पायरिङ न्युजिल्यान्ड स्टुडेन्टको लागि चाहिँ हेल्प गर्यो होला भन्ने चाहिँ हामीलाई लागेको छ होइन। So thank you so much for your time र for your valuable time in fact, र I am glad you came to my show. अनि होपफुल्ली अब केही केही इम्प्याक्ट हामीले छोड्न सक्यौँ होला। So if there is anyone जसलाई चाहिँ तपाईँसँग फर्दर कुराहरू बुझ्न मन छ, केस आफ्नो पर्सनल केसेसहरू चाहिँ को बारेमा क्वेरिजहरू छ भने चाहिँ मैले कसरी हजुरलाई कन्ट्याक्ट गराउन सक्छु?
मैले आफ्नो ओपिनियन दिन्छु स्टुडेन्टहरू यदि मलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने। अब म जुन संस्थासँग आबद्ध छु अथवा म कुनै पनि कन्सल्टेन्सी कलेजहरू प्रमोट गर्दिनँ, तर यदि स्टुडेन्टहरूले चाहिँ मलाई होइन पर्सनली भेट्न चाहनुहुन्छ भने मेरो मोबाइल नम्बर मात्रै you can होइन प्रोभाइड देम। सो मेरो मोबाइल नम्बर चाहिँ 9851327300। त्यो चाहिँ जस्ट टु होइन प्रोभाइड देम my opinion, उनीहरूको चाहिँ केसहरूमा मैले ओपिनियन दिन सक्छु त्यो।
Okay, thank you so much for that sir होइन, सुसन सर। अब यस्तो छ, everyone has different questions होइन, त्यो अहिले हामीले कभर गरेको मध्ये पनि कति कुराहरू चाहिँ छुटिरहेको हुन्छ। So and everyone's case is unique होइन, सबैको आफ्नो केस हुन्छ, त्यही भएर पक्कै पनि तपाईँलाई चाहिँ कसैले कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हजुर हजुर।
So thank you so much for being kind and dropping your number.
Thank you for having me.
Again thank you so much for your time र आजलाई चाहिँ हामी यहीँ अन्त्य गर्छौँ। अन्टिल then मेरो च्यानलमा आएर यो टाइमसम्म हेरिदिनु भएको सबैजनालाई चाहिँ प्लिज किप सपोर्टिङ र यदि if you think someone needs this video, please share with them. Bye bye for now.
Okay, thank you. Thanks.